खानु दाइ मेगा।
हजुर मेगा के हो त्यो मेगा भनेको?
अँ मेगा सिर खानु न।
के हो मेगाश्री भने?
गुट्का दाइ यार।
गुटका दुईवटा 800 को, 400 400।
अँ बाहिर कतिमा आउँछ? 50 रुपियाँ तिनवटा आउँछ दाइ।
50 रुपियाँमा तिनवटा, 100 रुपियाँको लगानी, 700 रुपियाँ नाफा।
ओ
काम चाहिँ के गर्ने हो तिमीले
काम त अहिले त्यही गेस्ट हाउसमा हो।
गेस्ट हाउसमा भनेपछि?
त्यस्तो काउन्टरमा बस्नुपर्छ, त्यहाँ मान्छे छैन कि काउन्टरमा बस्नु।
ए के त्यो हेलमेट सेलमेट टिप्ने काम त होइन नि?
त्यस्तो कहाँ दाइ यार, पुरै क्यामेरा हुन्छ क्या हो।
क्यामेरा चाहिँ कहाँ देखेको हो तिमीले?
यहाँ हेलमेटमा छैन दाइ यार, नजाने कुरा यार।
हजुर त्यस्तो बनाउँदैन मैले, क्यामेरा त अफ छ, के बनाउने हो र ब्याट्री।
भ्लग बनाउनु। मेरो बुढोले देखाउने भएको छ।
किन बुढालाई थाहा नदिकन आउनुभयो कि यतातिर?
होइन, म यतै काम गर्ने हो कि, त्यही भएर अनि नयाँ बाइकमा पो हिँड्दो रहेछ त केटाहरूसँग भन्यो भने के गर्नु छैन फेरि।
हजुर बिजुली बजारको पुलनिर बस्यो भने लगभग 5 मिनट बाँकी छ। 5 मिनटमा एउटा न एउटा अर्डर त राम्रै देला नि होइन। 2127 रुपियाँ चाहिँ क्यास कलेक्सन, लगभग 887 चाहिँ मलाई। So hello and namaste everyone, it's me Lote vlog. आज पनि न्यू डे, नयाँ भ्लग स्टार्ट हुँदैछ मेरो चाहिँ होइन। र मैले चाहिँ भर्खर एउटा टिप चाहिँ हानेँ र आज अलिक ढिला ढिला भएको थियो म निस्किनलाई होइन। लगभग 11:30 बजे निस्किरहेको छु। अनि मैले चाहिँ एउटा राइड हानिसकेँ र अब अर्को एउटा राइडको लागि चाहिँ म जाँदैछु। यहाँबाट लगभग 1 किलोमिटरबाट चाहिँ मलाई रिक्वेस्ट आएको थियो होइन। 15 किलोमिटर जति चाहिँ यो लैजानु पर्ने छ होइन। र मैले अहिले कति किलोमिटर गुड्छ आज भनेर चाहिँ मैले ट्रिपलाई जिरो गराएको छु होइन। बाटो त बा कडा छ त, मान्छे पनि कडै हुनु पर्यो, बाटो पनि कडा। कति भित्र हो यहाँबाट, लगभग यहीँनिर रहेछ, धेरै टाढा त रहेनछ होइन। यहाँनिर बाहिर बोलाउनु पर्ने भयो। र आजको वेदर चाहिँ अलि मधुरो मधुरो घाम चलिरहेको भएर ठिक ठिकै जस्तो लागिरहेछ होइन। हजुर म यहाँ आइसकेँ, कता हो तपाईँ? ए मैले उहाँलाई फोन गरिसकेँ र यहाँबाट 15 किलोमिटर छ। 1.1.1 चाहिँ एक्स देखाइरहेको थिएँ, तर कति आउँछ भन्ने कुरा हो। हजुर होइन, बस्नु त भयो। हजुरलाई मैले इनड्राइभमा पनि लिएर आएको छु क्या एकचोटि यहाँ न्यु रोडतिर कताबाट लिएर आएको जस्तो लाग्यो तपाईँलाई यहाँ?
हजुर।
अहिले त होइन, धेरै अगाडि। क्लासको लागि जान लाग्नुभयो क्या उता? ए एक्जामको लागि। एक्जाम के को चल्दैछ अहिले? सेन्टर टाढा परेछ तपाईँको है?
कलेजै टाढा छ, सेन्टर नै टाढै पऱ्यो।
ए कति बजेबाट हो एक्जाम तपाईँको चाहिँ?
हजुर।
एक्जाम कति बजेबाट हो तपाईँको?
1 बजेदेखि हो।
ए पुगिन्छ पुगिन्छ। सो गाइज मेरो चाहिँ यहाँ पार्सल पनि लागिसक्यो चाबेलबाट होइन, यो सरस्वती नगरबाट। यहाँबाट जानुपर्ने भनेको लगभग यतातिर हो। अब मलाई अब चाहिँ जोन आएको हेर्न कस्तो बवाल। पार्सल उठाइसकेपछि जोन दियो भने चाहिँ मलाई रिस उठ्छ क्या। हजुर म यहाँ आइसकेँ, कहाँनिर हो? छैन एउटै त छ नि।
एउटै हो।
अँ तपाईँको यो अब कतिवटा भएको छ भनेर हेर्नु पऱ्यो भने चाहिँ तपाईँले यसै गरी ब्याक गरेर होइन, कहाँ गयो यहाँ यसरी फेरि रिओपन गर्नु, अनि यहाँ माथिपट्टि यही प्रोसेस दिइरहेको हुन्छ क्या। यहाँ कतिवटा छ भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। तपाईँले दुई तिनवटा गर्नुभयो, यहाँ दुई तिनवटा आउँछ क्या यहाँनिर।
मैले फर्स्ट गरेको हो कि त्यही भएर।
यो अहिले चाहिँ एउटा मात्रै भएको छ। लोकेसन ठिक छ त अनि यो बोराटार कहाँनिर हो भन्ने कुरा हो नि त फेरि।
ओके, कल गर्नु न तपाईँ।
बोराटार कहाँनिर हो? बोराटार भन्नुभयो होइन, त्यहाँबाट नम्बर लिएर चाहिँ कल गर्नु न बरु, नम्बर त्यहाँबाट कल गर्नु न, मैले यहाँ स्टार्ट गर्नुपर्छ क्या त्यो नम्बरको लागि। हेलो सुन्नु नि, यो तपाईँको लोकेसन कहाँनिर हो? वनस्थली खरीबोट भन्नुभयो हो? हेलो खरीबोटनिरै हो, ठ्याक्कै खरीबोट चोकनिरै हो। कस्तो आवाजै सानो आएको यसमा, यो आवाजै सानो आयो क्या। एकचोटि तपाईँ आफै सोध्नु त, वनस्थली खरीबोट भने होइन, खरीबोट भने त अलि तल पर्छ, तपाईँहरूले माथि लोकेसन हाल्नु भएको छ। हेलो अँ दाइ, त्यो वनस्थली खरीबोटनिर हो तपाईँको लोकेसन? कहाँनिर भन्नुभयो? तपाईँको आवाजै क्लियर आइरहेको छैन क्या दाइ, त्यो अलि थाहा भएन तपाईँले कहाँ के भन्नुभएको। एकचोटि राम्रोसँग सोध्नु न कहाँनिर भन्दैछ, उता अलि उता गएर यो आवाज चाहिँ केही सुनिएन हो, त्यो दिमाग खराब यार। हेलो हेलो वनस्थली कहाँनिर भन्नुभयो तपाईँले? माइक्रो स्टेसन भनेको तपाईँले वनस्थली पख्नु ल, वनस्थली। त्यही त उहाँहरूले यहाँबाट लोकेसन हाल्नु भएको छ, लोकेसन तपाईँको अन्तै गइरहेछ क्या, त्यही भएर भनेको तपाईँलाई मैले। यो त उता गयो गइरहेको। तपाईँले भनेको बुझेँ कि यहाँबाट यहाँ दिदीहरूले गर्नुभएको छ नि, जुन लोकेसन बनाउनु भएको छ नि, उहाँहरूले लोकेसन अलिकति मिस्टेक हाल्नु भएको छ कि, अनि त्यसले गर्दाखेरि हो। तपाईँको फेरि आवाज पनि कस्तो अड्केर आइरहेको छ दाइ। तपाईँलाई म अहिले मेरो नम्बरबाट कल गर्छु, तपाईँको वाट्सएप छ भने मलाई लाइभ लोकेसन पठाइदिनु त। नभए यसैमा लाइभ लोकेसन पठाउँदा नि हुन्छ। तपाईँहरूले वाट्सएपमा कुरा गरे यत्तेरी लाइभ लोकेसन छ भने त त्यही देखाउनु न मलाई। त्यही त लोकेसन अलिकति तल माथि हाल्नुभयो क्या तपाईँहरूले। यो अर्डर कसकोबाट गरेको? होइन यो बुक कसकोबाट गरेको?
यो सामान बुकबाट, यो यही फोनबाट गरेको
योबाट गऱ्यो अन गर्नु, यो चेन्ज गर्न मिल्छ कि मिल्दैन फेरि यहाँ अलिकति तलपट्टि रहेछ कि।
हो र?
अँ भने त्यो फेरि त्यो मान्छेको फोन पनि नबुझ्दो रहेछ फेरि।
अँ।
ल लोकेसनै चेन्ज गर्नु नमिल्दो रहेछ नि त्यो त। अब क्यान्सल गरेर अर्कोलाई जान्छ नि, नहुँदो रहेछ। अब तलमाथि हो हुन चाहिँ खोइ त्यो म फोटो खिचेर लान्छु, त्यो देखाउनु, त्यो देखाउनु न मलाई, त्यो अघिको लाइभ लोकेसन देखाउनु त।
लोकेसन त्यसो गर्नु कि तपाईँकोबाट कल गर्नु, दाइ मलाई चाहिँ तपाईँको लोकेसन सेन्ड गरिदिनु भन्नु नि, सबभन्दा सजिलो।
यही मान्छेले गर्नुभएको, यो लाइभ लोकेसन सेयर गर्ने मान्छेले नै गर्नुभएको यो।
अँ होला।
ल फोन गर्नु त, के अरे म्यासेज गरेर लाइभ लोकेसन माग्नु त मलाई।
तपाईँकोबाट कल गर्नु कि अनि तपाईँकोमा चाहिँ पठाइ माग्नु न, त्यो भए सबभन्दा बेस्ट त्यो हुन्छ क्या।
ल खुवाइदिनु।
र
अब म त जसरी नि त्यहीँ गएर इन्ड गर्नु पऱ्यो, त्यही त हो नि। तपाईँहरू लोकेसन तलमाथि गरिदिनु, पैसा कसले दिने हो? हेलो सुन्नु न, मलाई यो नम्बर मेरो नम्बर हो, यसमा लाइभ लोकेसन पठाइदिनु न तपाईँले वाट्सएपमा। ल त्यहीँको लोकेसन हालिदिनु, अनि फेरि मान्छे नभएपछि झ्याउनु पनि त। चाबेल यता कपन साइडपट्टिबाट हो। अब ठिक छ, त्यहाँ म पुगेपछि कल गर्छु तपाईँलाई, अनि कल गरिदिइहाल्नु है त। तपाईँले लाइभ लोकेसन पठाइदिनु न, 15-20 मिनटमा त कहाँ आइपुग्छ त। तपाईँले त्यहाँ भन्नु न मलाई लाइभ लोकेसन देखाइदिनु, अनि त्यसपछि म त्यही अनुसार जान्छु क्या दाइ। पहिला लाइभ लोकेसन पठाउनु, अनि त्यसपछि कुरा गर्छु म तपाईँसँग। अब मान्छे अब मलाई पेमेन्ट चाहिँ गरिदिनु, म जान्छु अहिले। पेमेन्ट चाहिँ गरिदिनु, अब मैले त्यहीँ गएर इन्ड गर्नै पर्छ यो। अब उताबाट पठाइदिन्छ, म जाँदा जाँदै बाटोमा पठाइदिन्छ क्या। पेमेन्ट चाहिँ गरिदिनु क्या दिदी।
पेमेन्ट त गरिदिइहाल्छु,
त्यही त म हिँड्छु कि अब बाटोमा, अब आउँदा आउँदै लोकेसन पठाइदिनुहुन्छ उहाँले, बुझ्नुभयो नि तपाईँले?
पर्दैन त्यो राख्नु, सबै राख्नु, तर यो सामान चाहिँ राम्रोसँगले पुऱ्याइदिनु ल, यो दाइ मान्छेको हो है।
हजुर ए ल ल ल हस् हस्। सो गाइस, मैले चाहिँ डबल टिप हान्दैछु होइन, एउटा 22 धाराको लागि अनि एउटा एङ्गोमा छँदैछ। एङ्गोमा चाहिँ यहाँबाट बोराटारसम्मको छ भनेदेखि एउटा चाहिँ 22 धाराको टिप चाहिँ यहाँबाट उठिसकेको छ। र म चाहिँ अब यहाँबाट इनड्राइभको टिप लिन जाँदैछु होइन। कता हो खोइ त हो, खोइ डबल टिप हान्ने भनेको डबल टिप पनि फेरि योपालि एकदम महँगोवाला टिप परेको छ कि। हेलो हजुर, यो काठमाडौँ विद्या मन्दिरको ठ्याक्कै अगाडि छु त म। कहाँ हो तपाईँ? तलबाट घुम्ती। हजुर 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 हजुर। ए तपाईँ व्हाइट कलरको ड्रेस लगाउनु भएको है के हो? व्हाइट कलरको ड्रेस ए तपाईँ नै रहेछ नि, म त उता माथितिर गइरहेको थिएँ। आउनु आउनु, म त माथिको लोकेसन राखेको भएर माथि गइरहेको क्या। ए बस्नु बस्नु, तपाईँलाई त अघि म माथितिर जाँदाखेरि देखेको थिएँ होइन। उता 22 धारा जानु पऱ्यो भने त हामी। हजुरलाई यता कतातिर रोकिदिउँ? यता रोक्दा हुन्छ?
हजुर।
कता रोकिदिउँ तपाईँलाई? 22 धाराको गेट चाहिँ यही हो भएन?
यता आइदिनु।
नेट त चलिरह जस्तो लाग्यो लाग्न चाहिँ, अब के सो उहाँबाट चाहिँ मैले 135 रुपियाँ पाइसकेको छु होइन। सामान डेलिभरी गर्न चाहिँ जानुपर्ने हुन्छ हामी होइन। एङ्गोमा ट्याङ्गोमा जानुपर्ने हुन्छ यहाँबाट सामान डेलिभरी गर्न। र मेरो चाहिँ अहिलेसम्म 3वटा राइड चाहिँ एङ्गोमा भइसकेको छ र इन्ड्राइभमा एउटा राइड भइसकेको छ। म निस्केको भनेको चाहिँ त्यही 11:30 बजे नै हो, तपाईँहरूलाई मैले भनिहालेँ होइन। त्यही हो, अब बेलुकासम्म 17वटा टार्गेट छ, 17वटा टार्गेट भ्याउँदाखेरिसम्म कति बज्छ भन्ने कुरा हो। टाढा हुन्छ कि के हो आज त। यतिखेरसम्म मैले भनेको लगभग 7-8वटा राइड चाहिँ हानिसक्थेँ कि मैले यतिखेरसम्म, अरू बेलामा भएछ। अब आज चाहिँ खै के भयो के भयो, 11:30 बजे निस्केर पनि तर पनि 3वटा राइड चाहिँ हानिसकेँ। अब फेरि यहाँबाट एक राइड हानेपछि 4वटा हुन्छ, no worries, I can handle it है क्या हो। सो यो पार्सलको लागि चाहिँ अगाडि नै फोन गरिदिइहालौँ, किनकि त्यहाँ गएर फोन गर्नुपर्छ नि त, फेरि झ्याउ हुन्छ त्यसको लागि। दाइ फोन गरिदिनु है, म यहाँ आइसकेको छु लोकेसननिरै। हजुर ल, म तपाईँले पठाउनु भएको लाइभ लोकेसननिर आइपुग्नु लागेँ। अब झर्दै गर्दा नि हुन्छ, म यहाँ आइसकेँ, यो बोराटार हाइट उक्लिसकेँ। ओ मेरो चाहिँ अर्को पनि एउटा राइड लागिसक्यो होइन एङ्गोमा, नन्दन टोल घर नम्बर 13 भनेर चाहिँ बोलाउनु भएको छ मलाई होइन। जान त पऱ्यो नि त। अब यहाँबाट चाहिँ मेरो लगभग लगभग सिधै भन्नुपर्दाखेरि कहाँनिर भन्दा बानेश्वर शान्तिनगर साइडतिर। र मैले उठाइसकेपछि जोनको अवस्था यस्तो रहेको छ। जोनको अवस्था is not good now, जोनै गायब त्यसको भाउ। त्यही भएर आजभोलि जोन चाहिँ कति बेला उड्छ भन्ने कुरै थाहा छैन कि। अघिसम्म पुरै ढकमक्क ढाकिरहेको थिएँ, अब छैन जोन, फेरि आउँदैछ जोन। जोन भन्ने कुरा चाहिँ आजभोलि अलिक गाह्रो गाह्रो परिरहेको छ होइन। यहाँबाट नन्दन टोल भनेपछि यही त होला नि, घर नम्बर 13। हामी यता कताबाट जानु? यता खरिबोटबाट कि यहाँबाट?
उताबाट लेफ्ट लिनुहोस् ल। होइन होइन, यताबाट लेफ्ट लिनु।
यता बोराटारबाटै झर्दा सजिलो होला नि होइन।
हजुर हजुर।
यो राइड चाहिँ मेरो बोराटारबाट थियो होइन, लगभग 9-10 किलोमिटर देखाइरहेको थियो, 165 आएछ। अनि यहाँनिर आइपुगेपछि ठ्याक्क लगाएर जोन चाहिँ थियो, यहाँ आइपुगेर अन मात्रै गरेको जोन सर्लक्क हटिदिरहेको, यत्रो नै बस्दिनँ अनलाइन भनेर अफ गरेर अब म जाँदैछु। यसो तिनकुनेतिर चार्ज खाली छ कि होइन, खाली हुने टाइम भएको छ कि, यसो त्यहाँ गएर रेस्ट गर्नु पऱ्यो। ए 2 बजिसकेको छ, अनि 4 राइड हानिसक्यो भनेपछि अझै 13 13वटा राइड चाहिँ हान्नु बाँकी छ मेरो होइन। तपाईँको 105 भएको छ दाइ। चेन्ज छैन? 5को चेन्ज छ हेर्नु, मसँग पुग्दैन होला यार। चेन्ज त मसँग पनि पुग्दैन त। अनलाइन छैन? अनलाइन छैन? अनलाइन 100, 200, 300, यो सामान त 1 2 3 4, यो सामान अहिले नि। हस्। सो यो चाहिँ राइड थियो मेरो सिनामङ्गलदेखिको यहाँ लोट्से मलसम्मको होइन। यसमा चाहिँ लगभग 100 बोनससहित 144 रुपियाँको चाहिँ भएको छ मेरो राइड होइन। आज पनि 5 राइडमा 745 भनेको चाहिँ it's not normal, राम्रै हो यो पनि।
बुद्ध
ल म
बौद्ध है,
बौद्धबाट अलि अगाडि हो कि बौद्धमै हो?
त्यहाँ अगाडि हो कि फोन गर्नुपर्छ, त्यहीँ पुगेर, त्यहीँ पुगेर फोन गर्नुपर्छ दाइ।
बौद्ध गेटै अगाडि हो कि कता हो भनेको नि?
लोकेसनमा कहाँ देखाएको छ?
लोकेसन अलिकति अगाडि देखेर।
अलिकति अगाडि होला दाइ, अलिकति अगाडि हो भने त।
ल ल ल ल।
मेगा खानु न दाइ, मेगा, अँ मेगा सिर खानु न,
हजुर मेगा के हो त्यो मेगा भनेको? के हो मेगाश्री भने?
गुटखा दाइ यार।
गुटका?
अँ
त्यो गुटका खाइन्न यार, त्यस्तो गुटका सुटका यताउता दायाँ बायाँ केही नि खाइन्न।
फेरि सिधा हो दाइ।
ए एकदम सिधा, स्केलभन्दा पनि सिधा हो हामी त। आफूले के के खाइन्छ?
के भन्नु?
के के खाइन्छ?
म त बिहानैदेखि झ्याप हो दाइ यार, दारू खाएर।
झ्याप अरे?
अँ भन्यो, बिहान 9 बजीदेखि दारू खान सुरु दाइ यार।
कतिचोटि झ्याप? बिहान 9 बजीदेखि दारू खाएको भनेपछि त यो कति हो?
अनि अहिले बज्यो 2-3 बज्यो, कति बज्यो? 3 1 2 दाइ यार, कति
यो कति हो भने यो अम्लो चाहिँ कति हो? 1 2 अरे?
एकै त बज्यो यो, कति बज्यो?
ए भनेपछि त्यति छोको रहन्छ दारूले, दारूले त्यति छोको रहेनछ।
अँ लास्टै खाइन्छ यार।
कति कति बोतल सिद्ध्यो?
हामीहरू कति 3जना थियौँ होइन है,
होइन होइन, कति बोतल सिद्ध्यो भने?
3जना थियौँ त्यही त भन्नु छु म।
अँ अँ
3जना थिएँ, 5 क्वार्टर गोल्डनमा खाएँ,
गोल्डन वर्क खाएको?
3वटा बियर, एउटा एसिड यार।
ए तिनवटा। ए मान्छे ढलिसक्ने बेलासम्म पनि तिमी त उठेर हिँड्दा हो त।
कहाँ झर्नु त यार, तै
ए भनेपछि दिउँसै तिरिमिरी भएर हिँड्या हो।
तिरिमिरी भएर त्यहाँ साथी बोला बोलाइदियो त्यहाँ, अस्तिदेखि बोला बोलाइदियो,
त्यता गएर फेरि एक दिने होला।
त्यहाँ गएर दिनै पऱ्यो फेरि।
ए साथीले कहाँ हो भन्छ, गएर आइज भन्छ, गएर अनि फेरि एक दिइहाल्ने उता गएर नि।
होइन एकछिन यसो अब त्यहाँ बौद्धतिर भिडियो बनाउँदै
ए भिडियो भिडियो होइन कन्टेन्ट होला नि फेरि,
अनि दिनु पर्ला होइन? त्यस्तो हुन्छ दाइ,
त्यस्तो नहोला र होला नि फेरि।
हुँदैन दाइ। कति टाइम लाग्छ दाइ?
लगभग लाग्छ होला यार, आधी घन्टा त जाम हुन्छ बाटो।
आधी घन्टा हो त्यहाँ
अँ जस तिमी 3:45मा पुग्छ,
कतिमा?
3:45 जतिमा पुग्छ होला, 45-50।
के हुनु भाइ?
कति वर्ष पुग्यो त तिमी?
मलाई त भइसक्यो नि दाइ यार, 21 वर्ष दाइ यार।
21 वर्ष?
अनि तर म लाग्दैन दाइ त्यसो होइन।
ए लाग्दैन लाग्दैन।
अस्ति मलाई चैत 2 गते 21 वर्ष भएको दाइ,
ए अनि किन हो त नि अनि दिउँसैदेखिको आज
आज त्यस्तै भयो दाइ यार।
त्यस्तै भने कस्तो हो फेरि?
अब के भन्नु हजुरलाई यार? हजुर घर कुन ठाउँ दाइ? हजुर घर कुन ठाउँ हो?
मेरो धादिङ हो यार।
धादिङ।
अँ
यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ घरतिर।
अँ कुन ठाउँ हो यो? दाइ पनि चाँडो दिनुहुन्छ यार,
तिमीले खाएको मलाई लाग्यो के हो।
नचाहिने कुरा नगर्नु यार।
म यता चन्द्रगिरीतिर हो।
माथि।
अँ माथि नै हो। तल बस्ने त कुरै भएन नि, तलतिर बस्यो भने त सबले पेलिदिन्छ अनि के काम।
अँ त्यही त। अँ
तिम्रो चाहिँ कतातिर हो घर?
मेरो पश्चिम हो दाइ, दिपाइल रोडी, दिपाइल रोडी।
पश्चिम कता? ए अनि यता के गरिरहेको त नि अनि?
यता अस्ति भिसा लगाएको थिएँ, रोमानियाको भिसा लगाएको छु, रोमानिया।
अँ कताको? ए त्यही भएर चिल्याक्स हान्दै हो।
रिल्याक्स होइन कि त्यत्तिकै बस्नुभन्दा काम गर्नु दाइ। अहिले जहाँ बाटो निस्केको थिएँ म बाहिर, त्यही होटेलमा काम गर्छु, त्यही हो।
अँ अँ कति पढ्या तिमीले?
मैले भयो नि दाइ, अहिले 12 पास गरेर 4 वर्ष भइसक्यो।
ए 12 पास गरेर 4 वर्ष भइसक्यो भनेपछि त खत्रै पढेछौ त यार।
हजुर के खत्रै पढ्नु दाइ, खत्रै पढेको भए यस्तो विदेश जानु पर्दैन होला।
हो र?
अनि खत्रै पढेको भए त कहाँ विदेश जानु गएको?
खत्रै पढेहरू त विदेश जान्छ नि, यहाँ बसेर के गर्छन् त?
नचाहिने कुरा नगर्नु दाइ यार।
नपढेहरू मात्रै यहाँ बस्ने हो। अब हामी नपढेको अब यो 10 फेलहरू यहाँ बसिरहेछौँ यी, अब खानी जाने कुरो भएन होइन।
त्यही त। अँ
अनि 10 बेलाहरू यहाँ बस्नु परिरहेको। अनि त्यही त हो नि, अलिक पढाइहरू त जान्छ नि बाहिरतिर।
अब गफ नदिनु यार त,
ल ल भाइ यार पत्याउँदैन यार,
के भ्लग बनाउन आयो के त यार,
भ्लग बनाएको छैन यार, म यतिकै पनि बोलिदिरहेको हुन्छु।
पुरै क्यामेरा हुन्छ क्या हो।
क्यामेरा चाहिँ कहाँ देखेको हो तिमीले?
ए हेलमेटमा छैन दाइ यार, नचाहिने कुरा यार।
हेलमेटमा चाहिँ कतिखेर देखेको हो तिमीले?
दाइ हजुरको नाम? हजुरको नाम
मेरो नाम रबिन।
के?
रबिन रबिन।
रबिन।
अघि नाम हेरेनौ र बुक गर्दाखेरि?
त्यो त हेरेको कि हजुर यसो हुन्छ नि त, अब युट्युब आइडी यताउति।
ए युट्युब आइडी? युट्युबमा त लोटे भ्लग हो।
लन्डे भ्लग के भन्नु
लन्डे? लोटे भ्लग हो।
लोटे भ्लग।
फेरि क्युआरले भएन भने त पासवर्ड चाहियो नि होइन?
हजुर भइसक्यो धेरै।
अनि फेरि पासवर्ड के छ सुन्छौ मेरो?
हजुर
पासवर्ड के छ सुन्छौ?
के छ?
1 2 3 बाटोतिर हिँड। खतरा छ नि त पासवर्ड मेरो। टाढा अलमा राखिदियो भने टाढा हुन्छ सब।
सब गर्नु जे हुन्छ गर्नु।
आमामा के हो, म त यहाँ मोबाइलै देख्दिनँ त।
त्यहाँ देखेर होला अगाडि।
अनि चन्द्रमाभन्दा राम्रो गर्लफ्रेन्ड रहेछ तिम्रो। अनि ल यसमा हेर त, फलो हान त त्यहाँनिर, त्यो चलिराखेन के नेट।
ल ल आइसक्यो, मैले हजुरलाई रिक्वेस्ट पठाएको है।
ल रिक्वेस्ट पो भएको थियो, फलो हो हो, फलो आएन त्यहाँनिर।
त्यही त होला नि हजुरको, त्यही हो। सबैमा एउटै फोटो रहेछ फेरि हजुरको।
ल अनि
मैले फलो पनि गरिदिएको छु, मेसेज पनि गरेको छु हजुरलाई।
सबैतिर राख्नु पऱ्यो नि, अब एउटै राख्नु पऱ्यो नि होइन? को हो को हो नि भोलि कन्टेन्ट क्रिएटर भएपछि अनि सबैतिर एउटै फोटो हुनु पऱ्यो नि त यार।
हजुर अँ दाइ
फेसबुकमा एउटा, युट्युबमा एउटा, टिकटकमा एउटा भयो भने त कसले चिन्ने हामीलाई होइन?
त्यो पनि हो। त्यही हो।
अब भनेपछि उता गएर दारू सारू खाइदिने सुत्दिने, अनि कतातिर सुत्दिने त अनि सुत्ने बेला?
अनि त्यही सोच्ने आज भोलि बिहान आउने आफ्नो रुमतिर।
ए रमाइलो रहेछ भनेपछि त जिन्दगी। काम चाहिँ के गर्ने हो तिमीले
काम त अहिले त्यही गेस्ट हाउसमा हो, यस्तो काउन्टरमा बस्नुपर्छ, त्यहाँ मान्छे छैन कि काउन्टरमा बस्ने।
गेस्ट हाउसमा भनेपछि? ए के त्यो हेलमेट सेलमेट टिप्ने काम त होइन नि?
त्यस्तो कहाँ दाइ यार।
गेस्ट हाउसमा त बढी जस्तो हेलमेटै हेलमेट हुन्छ, अनि टिप्नु पर्ला नि।
हो हेलमेटै हेलमेट हुन्छ। पहिला एक महिना जति हेलमेट हेलमेट टिपेको दाइ, हेलमेट र त्यो मात्रै
हाफ हेलमेट टिप्यो कि फुल हेलमेट टिप्यौ?
दुइटै दाइ। अनि त्यसपछि ट्याक्कै साथीलाई बोलाएको, साथी चाहिँ अहिले हेलमेट टिप्ने काम गर्छ, अनि त्यहाँ काउन्टरमा चाहिँ मलाई राखिदिएको छ अहिले।
ए ए साथीलाई हेलमेट टिप्न लगाइदिने, अहिले आफू बाटो भएर काउन्टरतिर ल
ओ यतिले चाहिँ हुनु पऱ्यो नि दाइ,
अनि हेलमेट टिप्ने मात्रै काम गरे हौ कि अहिलेसम्म लाउने काम पनि गर्यौ त?
लाउने काम पनि अलिअलि भयो कहिले काहीँ कहिले काहीँ हो। हेलमेट मात्रै हो दाइ फेरि टिप्ने, फेरि हेलमेटलाई बेचेर दाइ 400-500 एउटैबाट।
ए हेलमेट बेचेर नि कमाइने होइन?
यस्तो हो नि त अब राति बन्द हुने त्यो हेलमेटको पसलहरू।
ए
अब यति दिनेपछि छ नत्र छैन भनेपछि भइगयो नि दाइ।
हो
अब त्यस्तै होइन, त्यति हान्ने अब हुन्छ नि त दाइ, आफूलाई नि असर पर्ने कुराहरू हुन्छ नि त।
हो, अलिक भित्र भए त दह्रो कमाउँथ्यो होला होइन होटेल
हो दाइ, त्यही पनि दिनकै 40-50 हजार कमाइकै हुन्छ होटलवाला दाइ।
अझै पनि?
अनि अब एउटै गेस्ट आउँदा दाइ 15-20 हजारको बिल हुन्छ दाइ, त्यो हेलमेटवाला मगाएपछि केटीहरू।
ओहो ए जे होस् एक दुईवटा चलाएर हेलमेट चलाइन्छ।
हेलमेट त दाइ हो हिजो कति 800को बेचेको दुईवटा।
दुईवटा 800को, 400 400।
अँ बाहिर कतिमा आउँछ 50 रुपियाँ तिनवटा आउँछ दाइ।
50 रुपियाँमा तिनवटा, 100 रुपियाँको लगानी, 700 रुपियाँ नाफा।
ओ
हामीले भन्दा बढी कमाउनु रहेछ यार तिमीले त।
यस्तो अब यस्तो अब हेलमेटहरू त्यही रुम सफा गर्नेखेरि पाएपछि हो, नत्र आफै किन्ने चान्सै भएन। अब त पुग्यो होला नि
यहीँनिर हो जस्तो लाग्यो मलाई,
यहीँनिर हो
यहीँनिर हो।
अगाडि ठ्याक्कै अगाडि दाइ, ठ्याक्कै अगाडि ठ्याक्कै फोन आयो दोस्तको नि।
दोस्तले ठ्याक्कै देखिहाल्यो त परेबाट यार।
कहाँबाट आयो?
के हो अनलाइन हो?
अनलाइन हो पनि क्यास पनि हो दाइ, अलिअलि हो,
दुइटै हो?
दुइटै हो। 50 एसीमा आयो है।
अब ई सेवामा 50 आयो।
अहिले दार आउँदा आउनु त कति दिनु पऱ्यो
अब 50 दिनु पऱ्यो, 50 देऊ न।
कति लिएर आएको मा टन्नै लिएर आएको जस्तो छ।
हो?
हजुर।
60 आयो,
ल भोलि दाइ भयो ल दाइ, भोलि भिडियो आउनु पऱ्यो त्यही हो।
100 रुपियाँ हो आएको त। ल ए ल ल ल, आउँछु आउँछु, ल ल ल ल ल ल।
ल दाइ, ल thank you मेरो दाइ।
बाटो त खत्रै रहेछ त यार यहाँनिर।
म झर्नु मान्छे हो।
झर्नु पनि यहीँ हो? ल यहीँ झरौँ न त। अब 36 हो अझ 35 दिउँ न। ए हस्, सो 35मा 15 रुपियाँ चाहिँ टिप्स पाइसकेको छु मैले होइन। 7वटा राइड चाहिँ कम्प्लिट भइसक्यो र 10वटा बाँकी छ मेरो अब होइन। लगभग टाइम भन्नुपर्दा चाहिँ 4 बजिसक्यो। 4 बजीसम्म 7वटा राइड भइरहेको छ यहाँ आफ्नो। मैले 1 घन्टा जति चाहिँ टाइम वेस्ट गरेँ नि त, त्यसले गर्दाखेरि अलिकति गाह्रो गाह्रो बनाइदिएको छ मलाई होइन। यहाँबाट झरौँ, कहाँ गएपछि टिप लाग्छ, अनि त्यहाँबाट उठाएर एकलट भित्र छिराइदियो भने त दामी हुन्छ क्या फेरि। तपाईँ केएल टावरको ठ्याक्कै अगाडि बस्नु नि, आइपुगिसकेँ म 2 घर यता हो। किन हतार गर्नु भएको होला यस्तो साह्रो? उहाँहरू हो क्या बनाएको तपाईँ हो?
होइन त
हो, रुद्रमती रनमती कता कता हो यो? अँ बस्नु बस्नु, अँ बस। ए हुन्छ। किन यस्तो हतार गर्नुभएको?
मलाई यत्रो अगाडि पठाउहरू छन्, मलाई कुर्नु झ्याउ लागेर हो कि
किन सोच्छन् भनेर?
कुर्न होइन, नजिक हुनुहुँदो रहेछ।
ए ए पठाउहरूले पठाउँदाहरूले सोध्छ भनेर हो क्या?
कोही त टाढा हुन्छ। होइन, त्यो म अफलाइन त जाँदैन, त्यही पनि अब टाढा
हजुर हजुर। ट्रकले खान्छ र तपाईँलाई खाँदैन होला।
देख्दा यो तराई
हो र, रुद्रमती चोक तपाईँको यतातिर देखाइरह जस्तो लाग्यो मलाई।
अपोजिट, ठ्याक्क अपोजिट हो कि त्यहाँबाट गए पनि हुन्थ्यो हुन त।
हजुर
तल तल म आफै बतेर मैले तपाईँलाई यो साइडबाट लिएँ।
त्यही त, रुद्रमती चोक यता पारी भयो, तपाईँ यता वारी जानुपर्ने हो। लोकेसन त्यही त हो, के के गर्छ गर्छ मान्छेहरूले।
रोटीमाथि चोक।
ऊ त्यहाँबाट हाम फालिसक्यो एउटा फेरि। तपाईँ बस्नुहुने चाहिँ यतातिर हो? ए खम्बानिरै बस्नुहुन्छ?
हजुर, ल रोकिदिनु।
यहाँबाट भित्र हो? यहीँ रोकिदिउँ तपाईँलाई? अलिक अगाडि रोकिदिउँ के हो? तपाईँको लोकेसन चेन्ज हान्नुपर्छ जस्तो छ ल्याउनु त। त्यही त, यस्तो घुमाएर देखायो कि अलिक बढी टाइमसम्म देखायो कि मलाई। यहाँबाट पनि 3 मिनट देखाइदिइरहेको छ। एकचोटि लोकेसन दिनु दिनु, चेन्ज गर्छु म। रुद्रमती। ए मोबाइलमा नेट चल्दैन तपाईँको? ल भयो छोडिदिनु त्यसो भए, म पारिपट्टि अब यो उहाँलाई चाहिँ मैले रनमती चोक ए रुद्रमती चोकमा छोड्न पर्ने, अनि उहाँले चाहिँ मलाई यहाँ पारिपट्टि लिएर आउनु भयो क्या, यो रनमती चोकको ए सरी रुद्रमती चोकको पारिपट्टि लिएर आउनु भयो नि त। त्यसले गर्दाखेरि अलिकति टाढा पर्न गयो क्या मलाई चाहिँ। लोकेसन फेरि अझै कहाँ हो कहाँ हो खोइ, यहाँबाट रुद्रमती चोक त यो हो खासमा। मैले चाहिँ यहीँनिर इन्ड हान्दिएँ, यत्रै भुत्रै सिधि। लोकेसनै यस्तै यस्तै देखाउँछ त यसले, अब के गर्नु त होइन। अब चाहिँ लगभग लगभग भित्रभित्र छिर्न पर्ने चाहिँ अवस्था देखिरहेको छु मैले। यहाँबाट अन बसौँ कि नबसौँ त, भित्र जाने आउला त एउटा एकचोटि यसो हेरौँ है त। भित्र जाने आयो भने चाहिँ it's good, नत्र भने not good भनेर अनि सिधै भित्र छिर्नु पर्ने हुन्छ हामी। र कहाँ जाने हो यो? लौ what the hell bro, लिन जाने माथि हो कि पुऱ्याउन जान माथि हो कि के हो यो? प्रायोरिटी -2 रे फेरि। पार्सल मासको दाल के खालको पार्सल आयो यार, आउन चाहिँ आयो के खालको आयो आयो भयो काटिदिन्छु यत्तिकै। Cancelled cancelled cancelled, order is cancelled. अब यस्तोमा राइट टर्न जान नमिल्ने छ। दाजु कतातिर हो? हेलो हेलो, अलिकति अगाडिबाट चाहिँ युटर्न लिनुपर्ने हुन्छ, किनकि अब यहाँबाट राइट टर्न क्यान्सल छ होइन। त्यसरी चाहिँ जानलाई भएन, त्यो दाइ गएको जसरी जानलाई भएन, अलिकति अगाडि आउने राइट टर्न लिने है त। बेला बेलामा ट्राफिक सरहरूको दिमाग सड्कियो भने चाहिँ फेरि सिधै चिट हानिदिन्छन् होइन। This is not good for us होइन। हल्का इङ्ग्लिस पनि हानिदिउँ न के छ र। यहाँबाट गएर काम छैन, जाममा परिन्छ, यताबाट जानु पऱ्यो। र मलाई चाहिँ राइड एउटा माछा पोखरीको लागिसकेको छ होइन। यहाँबाट गएर ए गाडी नै छिरेन त, यहाँबाट गाडी नै छिर्दैन। अब के हरन बजाउनुहुन्छ सरजी, गाह्रो छ।
हुँदैन?
हुँदैन नि, बस्नु न अब।
आमाम के भन्नु
बस्नु बस्नु, अबि
के ठुलो मान्छे छ त भन्दाखेरि ड्याम्म।
ड्याममै हुनुहुन्छ, ठिकै छ त। ल जाम्दै आउनु। बाइकमा जान मन त थिएन नि तपाईँलाई?
हजुर?
तपाईँलाई बाइकमा जान मन त थिएन नि?
ए मलाई त एउटै हो, बाइक स्कुटी एउटै लाग्छ।
एउटै हो।
यो चार्जवाले बाइक हो, स्कुटी हो?
हो र, यो चार्ज गर्ने स्कुटर हो। ला रोड बनाइरहेको छ कि हो? घर चाहिँ कता पऱ्यो त? ओखलढुङ्गा। अनि माछा पोखरीतिर बस्ने।
तपाईँ
मेरो त धादिङ हो, धादिङै पऱ्यो नि त हामी त फेरि। हजुर त्यस्तो बनाउँदैन मैले, क्यामेरा त अफ छ, के बनाउने हो र?
भ्लग बनाउनु ए मेरो बुढोले देखाउने मार्छ।
ब्याट्री त अफ छ मेरो। त्यहाँदेखि तपाईँको बुढोले कहाँबाट देख्नु हो र?
अनि यस्तो तपाईँले टिकटकमा हाल्यो भने त अनि देखिहाल्यो नि त
हो र, म भाइरल छैन नि त फेरि।
अनि यसो हाल्यो भने त अनि देखिहाल्यो भने त मलाई त माऱ्यो त नि।
ला किन बुढोलाई थाहा नदिकन आउनुभयो कि यतातिर?
होइन, म यतै काम गर्ने हो कि, त्यही भएर अनि त ए बाइकमा पो हिँड्दो रहेछ त केटाहरूसँग भन्यो भने के गर्नु त छैन फेरि।
हजुर तपाईँ याङ्गोमा हिँड्या त हो नि, अब काम गर्ने ठाउँबाट याङ्गोमा हिँड्या के फरक पऱ्यो र? काम गर्ने ठाउँबाट याङ्गोमा हिँड्या त हो नि, के फरक पऱ्यो र?
ए गफ गर्दै हिँड्दो रहेछ भन्यो भने त्यो हो नि त।
हो र, त्यही नि मैले तपाईँको भिडियो बनाएको छैन।
अलि राम्रो केटीहरूको बनाउने हो क्या, हामीले जस्तो बच्चाको आमाहरूलाई त बनाउनु हो।
बच्चाको आमा पनि जवानी छ, जवान हुनुहुन्छ। अनि अब बच्चाको आमा भनेर छुट्याउनै गाह्रो हो।
बिस्तारै
भर्खरको 16 वर्षको जस्तो देखिन्छ। अनि फुर्ती लगाएको होइन हौ, गफ लगाएको हो तपाईँलाई।
गर्ने हो।
अनि तपाईँ चाहिँ यता के काम गर्ने?
हजुर?
तपाईँ चाहिँ यता के काम गर्नुहुन्छ त?
पेन्टरतिर हो।
हजुर?
पेन्टरतिर हो।
ए पेन्टर भनेपछि के पेन्ट गर्ने? पेन्ट गर्ने? ए राम्रै हो त, जसरी हुन्छ पैसा कमाउनु पर्यो होइन त?
हजुर?
जसरी हुन्छ पैसा कमाउनु पर्यो होइन त? अनि छोराछोरी कति वर्षको भयो तपाईँको?
पैसा। हजुर?
छोराछोरी कति वर्षको भयो तपाईँको? कति?
5।
5 वर्ष भइसक्यो?
हजुर?
5 वर्ष भइसक्यो। अनि
सानो उमेरमा बिहे गरेपछि अनि बच्चाहरू भइहाल्छ। 17 वर्षमै बिहे गरेर।
ए 17 वर्षमै त्यही भएर पो अनि तपाईँलाई भर्खरको देखिरहेको रहेछ त नि।
हजुर?
त्यही भएर पो तपाईँलाई भर्खरको देखिरहेको रहेछ त नि।
पढ्नु।
ब्युटीमा ब्युटी, राम्रीमा राम्री, सोझीमा सोझी हो क्या अझ।
हजुर?
ब्युटीमा ब्युटी, राम्रोमा राम्री,
अब त शुद्धि भइसक्यो।
सोझीन सोझी, भर्खरको कलकलाउँदी रे के अझ।
हजुर, अब भइसक्यो।
किन बिहा गर्दैमा सुड्डी हुन्छ र? तपाईँलाई कसैले सुड्डी भन्यो भने मनपर्छ र?
अँ।
2 रुपियाँ टिप्स हो मलाई। ए ल thank you तपाईँलाई। अब यहाँबाट चाहिँ कहाँको बच्चा त भन्ने कुरा हो। यस्तो मिठो गफ हानिदिनु भयो उहाँले। राजाजी कताको हो यो सवारी? राजाजी यतातिरको सवारीमा नजाउँ होला। बल्ल बल्ल 2 प्लस हुन्छ, त्यही पनि माइनस हुन्छ यसरी। ए तपाईँ झोला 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 बोकेर तपाईँ हो? हेत्तेरिका दाइ चुरोट खान भित्र आउनु बाहिर आउनु भएको रहेछ। म चाहिँ भित्र खोजिरहेको तपाईँलाई। नयाँ बानेश्वर चोक। ओके ल आउनु, बस्नु बस्नुहोस् बस्नुहोस्, कुदिहालौँ हामी। भयो त?
इलेक्ट्रिक हो हजुरको?
हजुर हजुर।
कतिमा लिएको यो?
यो मलाई त 4.5 लाख पऱ्यो दाइ।
के लास्टिङ के छ बाबु यो?
हजुर
के लास्टिङ के छ यसको?
लङ लास्टिङ भन्नुभएको?
ब्याट्री?
ब्याट्री 5 वर्ष वारेन्टी, 60,000 किलोमिटर कुद्यो भने 5 वर्षभित्र नै कुदिसक्यो, 2-3 वर्षमा कुद्यो भने 60,000 किलोमिटर कुदेपछि तपाईँको वारेन्टी सिद्धो 5 वर्षको।
अँ अँ अँ
अनि मोटर र पार्ट्सहरूमा ओभरअल 3 वर्षको हुन्छ, त्यो चाहिँ 20,000को हुन्छ, 20-25 हजारको। अनि त्यति गुड्यो भने त्यो पनि सिद्धो। अब त्यो त अब अगाडि नै कुदिहाल्छ, त्यसले गर्दाखेरि अब वारेन्टी त्यस्तो क्लेम हुँदैन, सोचेको जस्तो क्लेम हुँदैन।
ए
कि त अब 5 वर्षसम्म नै चल्ने गरी बिस्तारै चल्नु पऱ्यो। अब धेरै चल्ने भएपछि त्यति ढुक्क भइन्न। जे होस् अब अहिले पेट्रोलको भाउ बढेको टाइममा ठिक छ भनौँ न, कमाइ धमाइ राम्रै चलिरहेछ। खै के देखेर हाँस्नुभयो?
स्टाइल,
स्टाइल देखेर हाँस्नु भयो तपाईँ?
स्टाइल हेर्नु न।
आया देखिने खालको स्टाइल लगाउनु भएको रहेछ दिदीले है।
अँ मान्छे झुकिन्छ नि होइन भन्नु त?
हो, तर यो फेरि तलसम्म नै हो।
बुझेँ मैले, पेन्टमै रहेछ जोडिएको, तर यसो हेर्दा चाहिँ पेन्ट हुन्छ नि त होइन?
सजिलोवाला हो। हो स्टाइल फेरि बाहिरै देखियो क्या, प्रब्लम त्यो भयो क्या।
अँ
अब फेरि मान्छेहरूले सोच कस्तो नराम्रो भन्छ है दाइ।
अँ
अब देखिरह देखिया चिजलाई त भन्न त पऱ्यो नि, तर्साइदिन्छ हो दाइ बेला बेलामा त है।
हो,
अब लेनमा छिर्न चाहिँ कहाँबाट छिर्ने त यो ठाउँमा? अब यस्तो ठाउँ छ, पछाडि बस्छौँ पछाडिको पछाडि भइन्छ, अलिकति अगाडि जान खोजौँ लेन क्रस गऱ्यो भन्छ मान्छेहरू।
यहाँबाट हो त।
सिंहदरबार आइपुग्नुबाट टाइम लागेको थियो नि, त्यहाँबाट यता आउनलाई टाइम लाग्यो। यहाँनिर पनि घ्याचाकै रहेछ। अब तपाईँ के गर्नुहुन्छ, यहीँ ओर्लिनुहुन्छ?
हजुर हुन्छ हुन्छ,
ए ब्लक ब्लक चढेर जानु, ठ्याक्कै त्यहाँ अगाडि पुग्नुहुन्छ ल।
ठिक छ ठिक छ। अँ यी त हो। कति भयो त?
तपाईँको 140 भएको छ।
लिनु त।
अलिकति जोनले टच छ है हस् त, बढी आयो कि?
ल धन्यवाद। बढी भयो।
हो बढी हाल्यो। अलिकति जोनले घाचाक्क पारिदियो मलाई। अब फेरि ब्याक भएर ए खुलिरह, सही टाइमिङ हो क्या। अब यहाँनिर अब लगभग 5:53 भइसकेको छ। यो एउटा जोन हान्न भ्याइन्छ कि भ्याइँदैन भनेको, फेरि जोन पनि ठ्याक्कै यो पुलभन्दा तलबाट रहेछ क्या, लगभग यहाँतिरबाट स्टार्ट छ क्या जोन पनि। यो जोनहरू पनि साह्रैको साह्रै साह्रैको साह्रै गरेर याङ्गोले दिमाग खराब गराएको छ यार। अब यहाँबाट अलिक तल गएर अन बस्नुपर्ने हुन्छ, माथि बसेर काम छैन होइन। लगभग बिजुली बजारको पुलनिर बस्यो भने लगभग 5 मिनट बाँकी छ। 5 मिनटमा एउटा न एउटा अर्डर त राम्रै देला नि होइन। जे होस् दुईवटा जोनमा बसेर दुईवटा अर्डर चाहिँ हान्न पाउँछु भन्ने चाहिँ आशा चाहिँ हो एउटा होइन। अरू जोन भनेको त्यस्तै हो, यो मलाई ब्लू जोनले खेलाउनु खेलाउँछ हौ आजभोलि त। अब पर्पल जोन अलिकति राख्दै जस्तो चाहिँ गरिरहेछ, तर पनि पर्पल जोनहरू पनि हिजो आज चाहिँ हटाइदिरहेछ क्या याङ्गोले, तनाव चाहिँ त्यहाँनिर छ। ओके यहाँबाट अब हेरौँ कस्तो आउँछ। सो गाइस एकदम बबाल अर्डर चाहिँ मलाई यहाँनिर लगाइसकेको छ होइन। थापा गाउँबाट सिधै जाल्पा चोक साइडतिरको हो। अनि लगभग फेयर पनि राम्रै उठ्छ होला सायद यो चाहिँ। अनि पार्सल मात्रै हो क्या यो चाहिँ। फेरि अब मैले यसमा डबल टिप हान्न पाउँछु क्या, मलाई खुसी चाहिँ यसमा छ फेरि। अब यहाँबाट एउटा इनड्राइभमा यसो हेर्छु जाल्पा चोकसम्मको, मतलब अब सामुकोसी जाल्पा चोकसम्मको। अनि त्यहाँबाट चट्ट लगाएर म चाहिँ केमा जान्छु त भन्दाखेरि इनड्राइभ पनि एउटा बोकेर जान्छु है त। सामान एउटा चाहिँ अलिक सानो सर्यो भन्नुभएको छ। Let's go. कताबाट हो? यताबाट हो।
यतैबाट जानु पर्यो। हेलो, ए लोकेसनमा आउँदा हुन्छ? ए हुन्छ हुन्छ हस्। सो मेरो चाहिँ इनड्राइभमा पनि अब तपाईँहरूलाई भन्नुहुन्छ भने चाहिँ इनड्राइभमा पनि यो बानेश्वर चोकबाट 230 रुपियाँको लगभग कहाँनिर आदर्श मल्टिपल कलेज भनेपछि जे होस् मासतिरै हो, तारकेश्वरतिरै हो यो पनि। र 6:03 गइरहेछ, मतलब 5:55मा मैले एङ्गोको टिप उठाएँ फर्स्ट, र अहिले 230 रुपियाँको अर्को एउटा पनि उठाएँ भनेपछि 400 रुपियाँको चाहिँ दामी अर्डर चाहिँ मैले पाइसकेँ। र अझ अर्को पनि हानिदिन्थेँ म पठाउमा चाहिँ फेरि मेरो आइडी सस्पेन्ड भएर बसेको छ। अब त्यसलाई फेरि खुलाएर अन गरेर हिँड्नलाई अलिकति टाइम लाग्छ, त्यही भएर मैले गरेन। सिधै यहाँबाट अब जान्छु पुटुङटुङ आफ्नै पारामा बिस्तारै होइन। एकै मिनट है, सामान बाहिर ल्याइदिनु न, म यहाँ आइसकेँ गेटमा। सो मैले चाहिँ दुईवटै सामान लिइसकेँ होइन, अब यहाँबाट सिधै जानुपर्ने हुन्छ म। तर यहाँ स्टार्ट भइरहेको छैन क्या मेरो, किन हो? नेट त अफ त टफ नै चलिरहेको छ नि, किन हो यस्तो स्टार्ट? यहाँबाट जानु पऱ्यो नेपाल टारको पुल भनेपछि त्यहाँबाट झर्दाखेरि दिनु पर्ला जस्तो लाग्यो मलाई होइन। यताबाट जानलाई फास्ट एन्ड फ्युरियस पारामा चाहिँ मनमैजु नै बेस्ट हुन्छ जस्तो लाग्यो। यो ब्रदरको सायरी चाहिँ बवाल लाग्यो क्या मलाई होइन। सबजनाले सायरी पढेर सुनाइरहेको, म पनि एउटा सुनाइदिउँ कि हो। विवाहपछि महिलाको भाग्य भगवान्ले होइन, उसको श्रीमानले लेखेको हुन्छ, उसलाई रानी बनाउने कि खरानी भनेर अरे। ओ my God, कडा सायरी छ त हौ। सायरी बवाल। पहिला पहिला गाडीमा मात्रै लेखिन्थ्यो यस्तो सायरी, आजभोलि चाहिँ बाइकमा पनि लेखिन थाल्यो क्या फेरि। कुन चाहिँलाई हतार भयो, कुन चाहिँलाई हतार। हेलो, के भन्नुभयो? ए तपाईँको सामान अनि आइपुग्दैछ त, यस्तो जाममा त उडेर आउने कुरो हुँदैन त। ए हो र, भर्खर हिँडेको आधी घन्टा हुँदैछ, जाम यस्तो डेन्जर छ, अफिस टाइम हो यो। अनि हस् धन्यवाद, राखिदिनुहोस्। उडेर सामान उडाएर लिएर जाने हो क्या, ड्रोन त होइन त हामी त यार, बाइक पो हो त। जाम हुन्छ, अफिस टाइम छ, अलिअलि जाम त भइहाल्छ नि। यहाँ जामले यत्तिकै दिमाग सड्किरहेको हुन्छ, त्यही माथि अब के भन्ने प्यासेन्जर ज्यूहरूलाई अब लिएर हिँडेको आधी घन्टा भइरहेछ भर्खर, त्यही माथि यस्तो जाम छली छली आउनु परेको छ यस्तो अफिस टाइमको बेलामा होइन। यसरी चाहिँ राइडरलाई हतार गराइदिने काम चाहिँ नगर्नु होला क्या। पार्सल भन्ने कुरा चाहिँ तपाईँको पार्सल मात्रै हो नि त, मान्छे जानलाई होइन नि त होइन, पार्सल मात्रै हो। पार्सललाई हतार चाहिँ कसैले पनि नगर्नु होला, टाइम लाग्छ। किनकि सिटीको बाटोमा कस्तो भन्दाखेरि जाम हुन्छ, यस अगाडि एउटा गाडी छ, अब यो गाडी माथि नपुगुन्जेलसम्म यसो पछाडि पछाडि हिँड्नु परिरहेको छ। एक त यो भयो। अब अर्को कुरा भनेको ओभरटेक गर्नै सकिँदैन, अब यस्तो हुन्छ, यस्तो हालत भइरहेको हुन्छ राइडरको, अनि त्यसपछि हतार गर्दैन हुन्छ भन्दैन नि, बुझ्नु पऱ्यो नि त। एकै घन्टा लाग्यो पनि तपाईँको सामान कसैले लाने होइन, हामीले लगेर केही गर्नु पनि होइन होइन। त्यसैले तपाईँको सामान टाइममा नपुगे पनि पुग्न चाहिँ पुग्छ। यदि हतारै छ भने अलि अगाडि मगाउनु, 2-3 घन्टा अगाडि मगाउनुहोस्, 4-5 घन्टा अगाडि मगाउनुहोस् होइन। त्यही नै भन्न चाहन्छु म पार्सल मगाउनेहरूलाई चाहिँ। अब यहाँ एउटा बाइकले गर्दाखेरि गाडी अड्किसक्यो। अब यो ब्रदरले ओभरटेक गर्न खोजेको खोजै छ, अब सकेको छैन। अनि हुन्छ, सामान राख्नुपर्ने हो अगाडि, सामान अगाडि राख्नुपर्ने हो, सामानहरू अगाडि राख्नुपर्छ,
हजुर, के भन्नुभएको छ? राखिदिनुहुन्छ?
राखिदिउँ न दिनु त, अब तपाईँलाई पछाडि पुग्नु गाह्रै होला।
यस्तै नै राखिदिनु हुन्छ नि होइन?
हुन्छ हुन्छ
ल है त, एउटा हातमा लिनु नि त, केही पाउँछ बसौँ।
हुन्छ हुन्छ, बस्नु।
ए म एकछिन मोबाइल गोजीमा यो उसमा हालौँ ब्यागमा।
ओके।
ए अस्ति पनि कस्तो, तपाईँ उतैतिर बस्ने हो कि ऊ याङ्गो चलाउनु मात्रै हो?
ए उतैतिर बस्ने हो दिदी म।
ओ त्यही त है, उतैतिरकोले भए ठिक्क भयो क्या।
हजुर हजुर, ल बस्नु बस्नु भयो दिदी।
ल ल भयो, अँ भयो भयो भाइ। ल हजुर, बसाइ कता हो?
मेरो पनि त्यतै त्यतै हो, गुर्जुधारातिर।
ए गुर्जेधारा हो, बिचरा अलिकति फर्केर आउनु पर्ने रहेछ है।
हजुर हजुर,
मलाई बाटोमै छोडिदिनु, अलिकति माथि हो, म हिँड्दै गइहाल्छु, बाटोमै हाइवेमै छोडिदिनु न है।
होइन केही फरक परेन। ए हुन्छ दिदी हुन्छ।
तपाईँलाई पनि बिचरा गाह्रो हुन्छ। म नि काम गरेर त आएको, के गरौँ हौ, यस्तै छ
गाह्रो त अब है, काम गर्नै पऱ्यो, गाह्रो छ नि। अब 10 बजिसक्यो यति राति।
त नि। ए महागाह्रो भाइ, महागाह्रो।
तपाईँको नि राति नै हुँदो रहेछ है काम गरेर, जहिले यस्तै हो कि आज मात्र हो?
हजुर, मेरो त प्रायः यस्तै नै हो।
ए
मेरो अफिस को काम सकेर अनि त्यस पछाडि यो उ गर्दाखेरि यस्तै हुन्छ क्या भाइ, के गर्नु, काम नगरे नि भएन, गरे नि भएन।
ए बिहानैदेखि आउनुहुन्छ होला है?
बिहानै मेरो काम त त्रिपुरेश्वर हो क्या भाइ, यहाँ त अफिस सिधेर अनि पार्ट टाइम ड्युटी गर्न आएको क्या म।
हजुर। ए दुइटा दुइटा काम गर्नुहुन्छ अझै?
अँ भाइ, अब के
आम्मामामामा।
मेरो दुईवटा भुरा छन् भाइ, एउटा छोरो बाहिर गएको अनि एउटा छोरो यहाँ कलेज पढ्छ, मैले काम गर्छु, यस्तै छ बाबु।
हजुर हजुर हजुर। ए अब उमेर छउन्जेल काम गर्नै परिहाल्यो दिदी।
गर्न पऱ्यो नि कान्छा, के गर्ने, काम गर्दा गर्दा त्यस्तो छ जिन्दगी, जस्तै जिन्दगी, के गरौँ भाइ।
अब यस्तो हो दिदी, अब हामी पनि त अब त्यस्तै नै हौँ होइन। अब हामीलाई पनि सबैले अब भन्ने भनेको भरिया नै हो दिदी।
त्यही त, तपाईँहरूलाई पनि गाह्रो छ बिचरा, म त हो भने नि है, तपाईँहरूलाई पनि गाह्रो छ बाबु
अब हामी पनि भरिया नै हौँ, भए पनि के छ र, पैसा छ नि त दिदी। अब पैसा छ, पैसा जहाँ छ त्यहाँ त काम गर्नु पऱ्यो नि होइन र? अब काम भनेको सानो ठुलो हुन्छ र हुँदैन नि।
छोरा चाहिँ गएको चाहिँ 2 वर्ष भयो बाबु फागुनमा।
हजुर हजुर।
अनि गएको 1-1.5 वर्ष त बेसरी नै गाह्रो भयो बिचरा, स्टुडेन्टमा गएको है।
हजुर हजुर। कहाँ जानुभएको छ?
जापान।
जापान है?
अनि
जापानमा त अलि स्टुडेन्ट छउन्जेल कमाइ हुँदैन नि दिदी।
हुँदै हुँदो रहेछ भाइ अब।
वर्किङ भएपछि मात्रै लाग्ने, वर्किङ भएपछि बल्ल अलिअलि कमाउने हो।
अनि बेसरी नै गाह्रो भयो 1-1.5 वर्ष त।
हजुर हजुर।
बिचरा खानै पाएन गएको जाडो महिनाभरि त।
है।
बिचरा अब खाए पो मान्छेलाई टोइलेट लाग्छ है, अनि कब्जियतको समस्या भयो क्या त्यसलाई।
हजुर हजुर।
अनि मलाई त यस्तो अनुहारै देखाउँदैन थियो क्या, भिडियो कल गर्दैन थियो, खालि अडियोमा बोल्थ्यो।
हजुर हजुर।
अनि भात खाइस् भने नि खाएँ भन्थ्यो।
ए।
अनि एक दिन यस्तो भिडियोमा देखा न बाबु देखा कति भयो कान्छा त किन यस्तो नदेखा भने त।
हजुर।
ओठहरू सुकेर कपाल यत्रो पालेर त्यो दारी सारी बढेर कस्तो बिजोग भएको क्या भाइ मेरो छोरा त।
हजुर।
कठै नि म त तपाईँको विश्वकर्मा माथि बसेको छु भाइ।
है।
म मेरो छोरो देखेर यस्तो मुटु फुटेर रोएँ। आफ्नो 20,000 एक ठाउँको स्यालेरी लिएँ, अनि अर्को एकजना साथीसँग 20,000 आएर 40,000 हालिदिएँ फेरि, अनि 40,000 हालिदिएँ।
हजुर।
अनि मेरो छोराले पर्सिपल्ट दिन भन्यो, मैले आज मम्मी पेटभरि खाएँ भन्यो क्या बिचरा। म त्यसो भने म मेरो बच्चाले त्यसो भने म कहिले बिर्सिनँ क्या भाइ है बिचरा।
हजुर है। है।
अर्काको ठाउँमा हामीलाई कति गाह्रो छ होइन, यहीँ गाह्रो छ नि कान्छा, कहाँ भोक लागेको बेला खाना पाइन्छ त नि भाइ।
यहीँ गाह्रो छ, अब अर्काको ठाउँमा त अनि।
अब हामीलाई पनि
हजुर दिदी। हामीलाई त अब।
ड्युटी हुन्छ, बिहानै 7 बजे गएको हुन्छु, त्यतिखेर खाना रुच्दैन, अब दिउँसो कहिलेकाहीँ पाइँदैन, कहिलेकाहीँ चाउचाउ झोल हालेर खायो, कहिलेकाहीँ त्यही हो 100 रुपियाँ 80 रुपियाँको खाजा खायो।
हजुर हजुर। है।
मलाई छोरा गएको बेसरी ऋण छ क्या भाइ, त्यही भएर हो, नत्र म त 10-5 को मात्रै ड्युटी गरेर नि बसे हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अब अहिले छोरा गएको ऋण छ क्या, त्यही भएर बिहानदेखि रातिसम्म मरिमेटेर काम गरेँ।
हजुर।
म पछि सरेको बाबु यतातिर, यतातिर पनि सरेँ।
ए।
अनि पछि त्यो के अरे कोरोना पनि आयो, लकडाउन भयो, कति दुःख भयो नि।
हजुर।
म त यहाँबाट त्रिपुरेश्वरसम्म हिँड्दै काम गर्न गएको भाइ।
हिँड्दै जानुहुन्थ्यो है?
लकडाउनको बेला नि कान्छा म त हिँड्दै हिँड्दै गएको, हिँड्दै हिँड्दै आएको।
आम्मामामामामा।
कतिजनाले यस्तो बाटो हिँडेको बेला सघाए पनि है भगवान् बिचरा तिनीहरूलाई नि मेरो आयु तिनीहरूलाई नै लागोस्, म त के कस्तो मनदेखिबाट उ लाग्छ है।
हजुर। है।
अनि आउनु दिदी तपाईँ कहाँबाट आउनुभयो, सधैँ हिँड्नुहुन्छ भनेर कतिहरूले लिफ्ट दिनुभयो त्यतिखेर मलाई।
है। फाइनली गाइस मेरो चाहिँ राइड पनि कम्प्लिट भइसक्यो होइन। टाइमको कुरा गर्नुपर्दा चाहिँ 10:30, रातिको 10:30 बजिसकेको छ। अनि एङ्गोमा चाहिँ लगभग लगभग 2127 रुपियाँ चाहिँ क्यास कलेक्सन, लगभग 887 चाहिँ मलाई बोनस आउँछ। 154 चाहिँ यो जोनमा बसेर हानेको भएर या ऊबाट दिएको। टोटल कुरा गर्नुपर्दाखेरि चाहिँ आजको कमाइमा 2120 भनौँ यसलाई, प्लस 880 भनौँ यसलाई, प्लस 100 कति छ त, 150, 150। टोटल कमाइ चाहिँ एङ्गोमा 3150 भएछ प्लस। अनि त्यसपछि गएर इनड्राइभमा कति छ त, 350 जति यसमा रहेछ भने 3500, ठ्याक्क 3500 टच भएको रहेछ आज चाहिँ। निस्किएको चाहिँ म लगभग टाइम भन्नुपर्दाखेरि चाहिँ त्यही 11:30 बजीतिर निस्केको थिएँ। अनि 17को टार्गेट हो मेरो चाहिँ जहिले पनि। लगभग रनिङको कुरा गर्नुपर्दाखेरि पनि रनिङ चाहिँ ठ्याक्कै 150 भन्नु लागेको छ होइन। 150 किलोमिटरमा 3500 रुपियाँ चाहिँ मैले आज कमाएको छु इलेक्ट्रिक एथरमा। र यो हप्ताको मेरो फुल टार्गेट भनेको चाहिँ मेरो 3000 3500 टचको थियो र 3500 टच चाहिँ एभ्री डे भएको छ मेरो होइन। इनड्राइभमा र एङ्गोमा गरेर 3500 चाहिँ टच भएको छ। र त्यही नै हो गाइस, अब आज दिनभरिको काम चाहिँ आज बल्ल बल्ल सकियो। अब चाहिँ रुमतिर लाग्दैछु म। अब घर गएपछि आनन्दले सुतेपछि मात्र मेहनत देखिन्छ आजको। So tata, bye bye.